तथा यस विद्यालयका संस्थापक अध्यक्षज्यू, विशिष्ट अतिथिमा बस्नुभएका बेलौरी नगरपालिका शिक्षा शाखाका निमित्त प्रमुख जुन अहिले हुनुहुन्न, कार्यव्यस्तता कारणवश कार्यालय गइसक्नु भएको छ,
अब भ्याइएन, अर्को दिन गर्नु ल। पुरस्कार मिल्छ अहिले बसेर
अमितज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू लगायत यस विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई बेलौरी नगरपालिका वडा नम्बर 4 को तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु।
गर्छौ। एकछिन रोक, नातेल ननिकाल, लगाएर
विशेष गरी यस ब्राइट स्टार बोर्डिङ स्कुलले अहिले 26औं वसन्तमा प्रवेश गरेको छ। यस अवसरमा मलाई बेलौरी नगरपालिका वार्ड नम्बर 4 को तर्फबाट केही शुभकामना मन्तव्य राख्न दिनुभएकोमा, निमन्त्रणा गर्नुभएकोमा यस विद्यालय समितिलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। हुन त उहाँहरूले अहिले भर्खरै मलाई केही दिन अगाडि नै यस विद्यालयको एउटा बुद्धिजीवीको तर्फबाट विद्यालय व्यवस्थापन समितिमा पनि मनोनित गर्नुभएको छ। यसका लागि पनि मैले हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी भन्नुपर्दा संस्थागत विद्यालयहरूमा बेलौरी नगरपालिकामा यस विद्यालय सबै विधाहरूमा अघि नै हामीले यहाँ हेऱ्यौँ, सुरुदेखि नै म आज त एकदमै कार्यव्यस्तता हुँदाहुँदै पनि मेरो अफिसको काम छोडेर पनि, पब्लिकका जनताहरूको कामलाई छोडेर पनि म यस बिहानदेखि नै बसेको छु र धेरै विषयवस्तुहरूमा मैले एकदमै अध्ययन अवलोकन गर्ने अवसर पाएँ। यसमा चाहिँ अन्य विद्यालयभन्दा मैले यसमा धेरै फरक देखेको छु, बुझेको छु। सबै विधाहरूमा बेलौरी नगरपालिकामा धेरैभन्दा धेरै विधामा चाहिँ यो विद्यालय उत्कृष्ट नै छ। किनभने उत्कृष्ट हुनुको मुख्य कारण पनि के छ भने यस विद्यालयमा जुन नेतृत्व गरिरहनु भएको चाहिँ हाम्रो चाहिँ प्रभाव हुनुहुन्छ, उहाँ आफैमा एक्टिभ हुनुहुन्छ। मैले यहाँ देखिरहेको छु उहाँ आफै लाग्नु भएको छ, खटिनु भएको छ, सबै कुराहरूमा व्यवस्थापनमा लागिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि पनि चाहिँ यस विद्यालय चाहिँ तपाईँको भनेको धेरै विधामा चाहिँ नगरपालिकामा अग्रसर रहेको छ। र मैले एउटा कुरा के पनि भन्नै पर्छ भने अन्य विद्यालयहरूभन्दा पनि यस विद्यालयमा अध्ययन गरेर गएका छात्र छात्राहरूले अब्बल हुनुभएको छ। धेरैभन्दा धेरै विद्यार्थीहरूले आफ्नो सही मार्गदर्शनमा चाहिँ हिँड्नुभएको छ, आफ्नो चाहिँ जीवनयापनमा सहज तरिकाले जीवनयापन गरिरहनु भएको छ भन्ने कुरा हामीले चाहिँ देखेका छौँ, प्रत्यक्ष रूपमा देखेका छौँ। यथार्थ हो कि मलाई चाहिँ यस ब्राइट स्टार बोर्डिङ स्कुलले बोलाएर मलाई चाहिँ दुई चार शब्द राख्न दिएको हुनाले अथवा चाहिँ प्रमुख अतिथिको कारणले गर्दा मात्रै नभनेर यथार्थमा के मात्रै हो भने वास्तवमा भन्नुपर्दाखेरि यस विद्यालयमा चाहिँ सरकारका उत्कृष्ट कर्मचारीहरूमा चाहिँ उहाँहरू चाहिँ यस विद्यालयले चाहिँ तपाईँको भनेको जन्माएको छ।
सबले विद्यार्थीलाई पनि बाँड्दैन, एक एक पिस
यसका लागि पनि हामी गर्व गर्नुपर्छ, किनभने वास्तवमा बेलौरीलाई चिनाउनका निमित्त यस विद्यालयले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ।
सबैलाई, विद्यार्थीलाई एक एक पिस बाँड्दै है, सबैलाई सबलाई बाँड्दै, सबलाई।
र विशेष गरी के छ भने अन्य विद्यालयहरूमा जुन प्रकारको चाहिँ शुल्कहरू वृद्धि भइरहेको छ, यसमा मैले पनि एउटा चाहिँ विष्णु सरले जुन भन्नुभएको छ, यसमा चाहिँ हामीले भनेको निरन्तर अघिल्लो वर्षको जस्तै हामीले चाहिँ शुल्क वृद्धि चाहिँ गरेका छैनौँ। अघिल्लो वर्षको जुन शुल्क थियो त्यही शुल्क नै हामीले कायम गरेका छौँ भन्नुभएको छ। वास्तव भन्नुपर्दाखेरि संस्थागत विद्यालयहरूको धेरै समस्याहरू छन्, धेरै चुनौतीहरू छन्। हामीले देख्दा त के देखिरहेका हुन्छौँ भने विद्यालय सञ्चालन गरेको छ, बोर्डिङ स्कुल छ, तर चाहिँ धेरै पैसा चाहिँ आम्दानी भएको होला भनी सोचिरहेका हुन्छौँ। तर वास्तवमा भन्नुपर्दाखेरि यहाँ भएका शिक्षक शिक्षिकाहरू अथवा कर्मचारीहरूलाई पनि तलब खुवाउनका लागि पनि एकदमै गाह्रो भएको छ। उहाँहरूले ब्याङ्कबाट चाहिँ तपाईँको भनेको पैसा चाहिँ लोन झिकेर पनि शिक्षक शिक्षिकाहरू अथवा कर्मचारीहरूलाई चाहिँ तलब खुवाइरहनु भएको छ। उहाँहरूको आफ्नै प्रकारको चाहिँ व्यथाहरू छ। अब यसलाई छोडौँ, यत्रो चाहिँ तपाईँको सम्पत्ति छ, नछोडौँ गरौँ भने चाहिँ रात दिन तपाईँको भनेको विद्यार्थी सङ्ख्या घटिरहेको छ, एकदमै तपाईँको भनेको विद्यार्थी सङ्ख्या घटिरहेको छ, आम्दानी छैन। त्यसले गर्दा पनि उहाँहरूले त्यति हुँदा हुँदै पनि तर उहाँहरू चाहिँ निरन्तर लागिरहनु भएको छ। किनभने यहाँ चाहिँ हामीले केही सेवा गर्नुपर्छ भन्ने उद्देश्यका साथ, सेवा दिने उद्देश्यका साथ उहाँहरू लाग्नुभएको छ। यसका लागि हामी यो सम्पूर्ण टिमलाई, यस विद्यालय सञ्चालकको सम्पूर्ण टिमलाई चाहिँ हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष गरी अन्य विद्यालयहरूले पनि यहाँका केही कुराहरू सिकोस् भन्न चाहन्छौँ। किनभने मैले एउटा कुरा यहाँ फरक के देखेँ भने नर्सरी कक्षादेखि लिएर कक्षा 7सम्म 8 कक्षा पुग्ने बेलासम्म आफ्ना डकुमेन्टहरू सुरक्षित राख्ने जुन विद्यार्थी छ त्यसलाई पुरस्कृत गरेको हामीले पायौँ। के हामीले के गर्ने गरेका छौँ भने यहीँ पनि धेरैजना हुनुहुन्छ, वार्ड नम्बर 4मा बसोबास गर्ने अथवा बेलौरी नगरपालिकामा बसोबास गर्ने यहाँ धेरैजना हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ, आफ्नो नागरिकता शुद्ध तपाईँको भनेको सुरक्षित राख्नुहुन्न। उहाँहरूले एउटा नागरिकताको लागि एउटा नागरिकता उहाँहरूले 5-5 पटकसम्म चाहिँ प्रतिलिपिको सिफारिस लिन आउनुहुन्छ। कारण के भने हामीले लापरवाही गर्छौँ, त्यो कुरालाई।
उहाँ यस विद्यालयले सुरुबाट नै सिकाइरहेको छ कि डकुमेन्टहरूलाई चाहिँ उनीहरूको सुरक्षित तरिकाले राख्नुपर्छ भन्ने जुन कुरा सिकाएको छ, यसले गर्दा यी विद्यार्थीहरूले भोलिका दिनमा ठुलो भइसकेपछि आफूलाई आवश्यक पर्ने डकुमेन्टहरू उहाँहरूले चाहिँ सुरक्षित तरिकाले राख्नको निमित्त एउटा बानीको एउटा चाहिँ सुरुवात पनि यस विद्यालयले गरेको छ भन्दै यस कार्यक्रममा मलाई चाहिँ बोलाएर जुन यो न्यानो आतिथ्यता।
म्याडम, केटाकेटीहरूलाई बाँडिदिनु है, विद्यार्थीलाई पनि बाँडिदिनु बच्छ कि नै? यतातिर कसैले खा, यिनलाई पनि बाँडिदिनु सबलाई।